रिस उठ्छ भोलि एउटा फेरि फेरि तिनीहरूलाई हालिदिन्छ।
बाहिर नआए सक्यो नि त।
त्यो कि ओन्ली मीमा गएर लड्नु कति छ?
हाल्दैन हाल्दैन यार, एकचोटि कुरा सल्टिसी कसले हाल्छ?
हाल्दैन क्या।
हालेपछि फेरि वार्तालाप गर्छ नि, हामी दाजुभाइ हो, फेरि कुरा गर्छ नि त।
कुरा सल्टेसी डिलिट भइहाल्छ क्या कुरो फेरि। त्यही अब यत्रो सुन न, अहिलेको बेलामा हामी कति धेरै कुल भएका छौँ, हो कि नै?
होइन, कति दिन लड्नु के? डिलिट गरेपछि कुरै सकियो त नि।
यताबाट मिस्टेक हुँदा पनि त्यही त
जे पनि तपाईँ केटाकेटी कुरा नगर्नु न यार, बच्चा जस्तो कुरा नगर्नु न।
होइन होइन, तिमीहरू के के गर्नु छ गर, म आफ्नो के के गर्छु म गर्छु। त्यसो डिलिट हुन्छ भने ठिक छ, सबै ऊ हो होइन। त्यो डिलिट हुन्न भनेपछि होइन, अब के गर्नुपर्छ अब गर्नुपर्छ ल। डिलिट चाहिँ पुरो हुनु पऱ्यो दुईपट्टिबाटै।
होइन। भर्खरै त डिलिट हुन्न ब्रदर, भर्खरै त डिलिट हुँदै हुन्न। म प्राइभेट गर्न लगाइदिन्छु, प्राइभेट गर्न लगाएपछि तिमीहरू सबै हटा, लास्टमा डिलिट हुन्छ।
प्राइभेट गरेर अर्थ छैन यार ब्रदर, प्राइभेट गरेर अर्थ छैन कि।
मिलियन भएको भ्युज भएको म भर्खरै डिलिट त म गर्न सक्दिनँ ब्रदर। म प्राइभेट गरिदिन्छु अनि सबै सब हटेपछि डिलिट गर्छु ल एडब्लुएमबाट।
होइन, डिलिट भनेको दुई थ्री डिलिट हुनु पऱ्यो कि। डिलिट भने डिलिट गर्नु पऱ्यो। म आफैले डिलिट गरिरहेको छु भिडियोमा।
तिमी डिलिट गर न, म प्राइभेट गरेको नि डिलिट जस्तै हो क्या। म अब एकछिनको लागि गर्छु अनि त्यसपछि तिमीहरू अब कतिवटा
ए प्राइभेट गरेर डिलिट गरेर के फाइदा? अहिले मसँग रिस उठ्छ, उसले हालिदिन्छ भर्खरै, के गर्छ त्यो?
अरे बाबा हाल्दैन क्या, हाल्दैन, पहिला जस्तो छैन अब अहिले।
नयाँ भिडियो हाल्नु लागि तपाईँको त के अरे टाइम लाग्छ, समय लाग्छ नि त। अनि त्यति भ्युज आउनु लागि, त्यति लाइक आउनु लागि समय लाग्छ त।
तिमी यो विषयमा एकचोटि लेजेन्डसँगै कुरा गर, मैले अब उसँग कुरा गरेको होइन। ल म हटाउन लगाइदिन्छु आज साँझ हटाउन लगाइदिन्छु।
तिमीहरू के के कुरा गर्ने गर होइन।
अब ल तिमीले के गर्छौ ल गर।
मलाई चाहिन्छ त सबै दुईपट्टि डिलिट हुनु पऱ्यो होइन। त्यही हो ब्रदर, डिलिट भने डिलिट हुनु पऱ्यो कि।
कस्तो
त्यो प्राइभेट भएर ओन्ली मीमा राखेर फाइदा छैन त। अनि भोलि रिस उठ्छ, फेरि उसले अपलोड गरिहाल्छ नि त्यही भिडियो। नयाँ भिडियो हालेर अपलोड गर्नु त टाइम लाग्छ, समय लाग्छ नि त।
म उसितै कुरा गर्छु है म ल एकछिन।
डिलिट यस्तो हो कि केटिएम डिलिट गरेपछि सक्यो त। अनि किन राख्नु पऱ्यो त्यो भिडियो? त्यो भ्युजमा के पैसा आउँछ र टिकटकमा?
भ्युजमा पैसा आउँदैन एउटा कुरा छ, तिमीहरूबाट पनि सबै डिलिट हुनु पऱ्यो नि त। तिमीहरूबाट डिलिट भएको छ कि छैन त हामीले हेर्न मिल्दैन त।
ल त कुन आइडीबाट डिलिट भएन भन्नु त, ल कुन आइडीबाट भएन भनौँ न।
ल म पठाउँछु। भन्न खोजेको यहाँ त कतिवटा आइडी त तिमीहरूको त हटेकै छैन त, केही पनि हटेको छैन। म भर्खरै पठाइदिन्छु त 60-70वटा आइडी
धेरै आइडीबाट हटिरहेछ कि।
पठाइदिउँ म। ल ड्याङ्की ड्याङ पठाइदिउँ म, मसँग भएको जति आइडी जति सबै।
हुन्छ, पठाउँदा हुन्छ। कुन आइडीबाट हटेन त्यो भन्नु पऱ्यो कि।
ल ल ल सुन, म यहाँबाट उ गर्छु होइन।
डिलिटै हुनु पऱ्यो, हाम्रोबाट डिलिट हुनु पऱ्यो, उताबाट पनि डिलिट हुनु पऱ्यो कि।
म होइन, म तिमी एकचोटि लेजेन्डसँग आफै पर्सनलमा कुरा गर, म पनि कुरा गर्छु, अनि त्यसपछि फिक्स गरौँ ल यो कुरा। तिमी लेजेन्डसँग कुरा गर, म पनि उसँग कुरा गर्छु।
जे भयो छाड्दैन यार, पोजिटिभ कुरा थिङ्क छ नि होइन। पोजिटिभ त पोजिटिभ हो होइन, के मेरो गलत हो र? दुईपट्टिबाट नै भिडियो डिलिट गरौँ भनेको त्यो गलत हो र? त्यो पोजिटिभ त हो नि त्यो।
होइन भिडियो डिलिट भने अब सुन न, अब सुन न, सबै कुरा अब तिमीले भनेको जस्तै नि हुँदैन, मैले भनेको जस्तै नि हुँदैन, बिचको लाइनमा त आउनु पर्यो नि।
तिमीलाई यस्तो पोजिटिभ लाग्छ भने तिमीहरू आफू पोजिटिभमा जा बस होइन।
सबै कुरा तिमीले भनेको मात्रै पनि कहाँ हुन्छ, मैले भनेको पनि हुँदैन नि त। यो विषयमा म मेरो लेजेन्डसँग बारम्बार कुरा भइरहेको छ त। एकचोटि तिमी कुरा गर नि त ब्रदरसँग
कुरा हाम्रो कुरा हुन्छ होइन। तपाईँहरूले पनि आफ्नो डिलिट गर्नुहोस्, हामीले पनि आफ्नो डिलिट गर्छौँ।
गर नि त एकचोटि। त्यो विषयमा त्यो
लेजेन्ड माथि आऊ तिमी।
मेसेजमा कुरा गरौँ ल। ल
अनि त्यो भिडियो राखेर आखिर के हुन्छ यार? दुईपट्टिबाट डिलिट गरिदियो सक्यो त नि, दुईचोटि डिलिट गरिदियो। त्यो प्राइभेटमा राखेर अर्थै छैन त अनि।
मैले अब आज सुन, आज म प्राइभेट गर्छु, तिमीहरूबाट कति के हट्छ लेजेन्ड ब्रदर है।
यस्तो हो कि जे पनि तपाईँ केटाकेटी कुरा नगर्नु न यार, मलाई रिस उठ्यो, चित्त बुझ्दैन यस्तो कुराहरू गरेर।
म आज
तपाईँ केटाकेटी कुरा नगर्नु न।
होइन, तिमीहरूले चित्त बुझ्नु कुरा गरेनौ कि? तिमीहरू दुइटाले चित्त बुझ, मलाई दुइटाको चित्त बुझेन कि।
यता सुन्नु, यता सुन्नु है, यता सुन्नु, यता सुन्नु है। डिलिट गर्नुपर्छ भन्ने छैन कि, प्राइभेटमा राखेपछि त्यो कसैलाई पनि देखिँदैन कि, होइन? कसैलाई पनि देखिँदैन कि। तपाईँले डिलिट गर्नुभएको छ?
मैले डिलिट गर्दैछु।
तपाईँले मलाई पुरो स्क्रिनसट पठाउनु त, मलाई भर्खर कुन कुनबाट डिलिट गरेको देखाउनुभएको छ मलाई पठाउनु त।
ल यही आइडीबाट गर्दैछु, यही आइडीबाट।
थाहा भइहाल्छ नि।
यस्तो हो कि दाइ, यता सुन्नु है, यता सुन्नु, मेरो कुरो के हुन्छ भने अब हामी पोजिटिभ तरिकाले जाने भनिसकेपछि होइन,
पोजिटिभ तरिका जाने भएपछि डिलिट गर्नु पऱ्यो नि त नि।
यता मेरो कुरो सुन्नु न पहिला, तपाईँ मेरो कुरो पहिला सुन्नु न, मेरो कुरो सुन्नु न पहिला। पोजिटिभ तरिकाले जाने भनिसकेपछि यो सानातिना कुराहरूले यो भिडियो हटाई, डिलिट हटाई, यो गर्छ त्यो गर्छ, आइडी सो हुनु भएन, फरीमा कुद्नु भएन, सकियो भने त्यति बसी भइसक्यो। उसले डिलिट गर्योस्, प्राइभेटमा राख्योस्, अनि हामीले चाहिँ हटाउनै पऱ्यो भने तपाईँले हटाउनु पऱ्यो, हटाउँछ त?
ल आइडी सो भएन ठिक छ ल। अनि त्यो भिडियो राखेर त के अर्थ हुन्छ अन्त? डिलिट गर्दा
अर्थ हुँदैन कि।
भिडियो
के हुन्छ? के
अर्थ
सो भएन भने त सिद्धिहाल्यो नि
जान्छ?
भिडियो फरीमा सो भएन भने त सकिहाल्यो नि दाइ यार है।
त, तिमीले हामीले देख्न पाएन भने त भ्याइगयो त।
म चाहिँ कसम होइन, अब यति भन्दा पनि मान्दैन भने तिमीहरू है, म चाहिँ अबदेखि आउँदैन, म चाहिँ अलवेजमा गएर ठोक्ने तर्फबाट है।
होइन, त्यो भिडियो डिलिट गर्दा के हुन्छ?
म चाहिँ फेरि है, अब पनि तिमीहरू यति भन्दा पनि मैले यति मिलाउँदा पनि आउँदैन भने तिमीलाई म लास्ट भनिदिएको छु।
होइन होइन,
अब चाहिँ होइन, को को आउने आऊ होइन, मुजीहरू ओपन च्यालेन्ज छ, आइज होइन। मेरो भिडियो हाल्नुपर्छ, को कोलाई थाहा छ हाल चिक्नीहरू होइन। म सिधा भनिदिएको छु, आइज मुजीहरू है। म यति मिलाउँदा पनि यति मिलाउँदा पनि यति गर्दा पनि न्यु खोज्छस् भने मा चिक्नीहरू होइन, आइज सिधा आइज, फ्रन्टमा आइज होइन, आइज, ओपन च्यालेन्ज छ।
यहाँ सुन होइन, यहाँ सुन होइन लेजेन्ड,
बेलुकादेखि चाहिँ म अलवेजको फ्रन्टमा हुन्छु है, म गएको। अब
यहाँ सुन होइन, मलाई चाहिएको चाहिँ दुईपट्टि हाम्रोबाट पनि डिलिट हुनु पऱ्यो होइन। म आफू पनि डिलिट गरेको छु, अरूबाट पनि डिलिट हुनु पऱ्यो कि दुईपट्टि डिलिट हुनु पऱ्यो।
डिलिटको अर्थ र सो नहुनु अर्थ एउटै त हुँदैन क्या यार, कस्तो
ओन्ली मेमोरी राखेपछि आज झगडा हुन्छ होइन, भोलि फेरि उसले पोस्ट गरिहाल्छ नि त्यो त।
गर्दैन यार दाइ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार? तपाईँ कसले गर्छ प्राइभेट राखेको कुराहरू कसले गर्छ? अचम्म गरेको छ। तपाईँ कुरा बुझ्ने कोसिस गर्नु न यार।
अरे यार, डिलिट गर्दा के हुन्छ, के हुन्छ त? डिलिट गर्दा के हुन्छ?
अब डिलिट गर्दैन भने नगर्न दिनु त सकियो त, प्राइभेट राखेर सकियो त, फरीमा नखोजी सकियो त, प्राइभेट गरेर भइहाल्छ नि यार।
सुन न, यस्तो सबै कुरा त्यही त कमसेकम प्राइभेट गर्छु, त्यही त प्राइभेट गर्छु भन्ने पनि त ठुलो कुरो हो नि त यार।
तपाईँ कस्तो कुरा बुझ्ने, केटाकेटी कुरा गर्छ यार तपाईँ यार।
प्राइभेट गर्छु यस्तो माहौल बिग्रिरहेको बेलामा, यस्तो 9-10 महिनासम्म यस्तो हुँदाखेरिसम्म
कसम है मैले भनिदिएको छु है, मैले यति माथि उनीहरूसँग गएर झुकेको छु होइन, होइन यताबाट गएर म झुकेको छु कसम है।
एकछिन है, एकछिन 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 लेजेन्ड बडो एकछिन एकछिन है।
भोलि गएर चाहिँ म गएर त है, म
एकछिन ए दाइ तपाईँ
लेजेन्ड बडो,
गएर चाहिँ नेगेटिभ हुन्छ, खतरा नेगेटिभ हुन्छ है फेरि है।
नबोल्नु त हामी कुरा
लेजेन्ड लेजेन्ड बडो एकछिन है, एकछिन है।
हेर भाइ होइन,
जेपी जेपी तिमी बस त। तिमीलाई कुरा कुरा कस्तो हुन्छ भनेपछि मिल्ने कुरामा स्टेप बाई स्टेप हुन्छ क्या। लेजेन्डले भनेको कुरा पनि एकदम 100% राम्रो छ, केटिएमले भनेको कुरा राम्रो छ। स्टेप बाई स्टेप मिल्ने कुरा छ क्या। प्राइभेट गर्नु र डिलिट गर्नु उस्ता उस्तै हो। भोलि जसले ओपन गर्छ त्यसको विरुद्ध बोल्न त हामी छौँ नि। भोलि एमडब्ल्यू म्याक्सले चाहिँ ओपन गर्यो भने तैँले कन्ट्रोभर्सी किन सुरु गरिस्, यो प्राइभेट गरेको भिडियो कुरा मिलिरहेको थियो किन तैँले ओपन गरिस्, फेरि हामी त बोल्छ नि त। कस्तो कुरा बुझ्दैन जेपीले यार, कुरा मिलाउने कुरा गर क्या। स्टेप बाई स्टेप हो। प्राइभेट कुरा, प्राइभेट गर्ने कुरा यताबाट एमडब्ल्यू गर्ने भयो, उता तिमीले गर्ने भयो। डिलिट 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 भन्यो भने कुरा मिल्दैन क्या। डिलिट अहिले भर्खर कसैले गर्दैन, जसले भोलि ओपन गर्छ त्यसको विरुद्ध हामी बोलौँ न त। भोलि एमडब्ल्यूले ओपन गर्यो भने हामी बोलौँ, भोलि तिम्रो तर्फबाट ओपन गर्यो भने हामी बोलौँ।
होइन के मैले भनेको गलत हो र?
अनि तिमीले भनेको कुरा मिलेन क्या।
दुईपट्टिबाट भिडियो डिलिट गरौँ भन्दा त्यो गलत हो र त्यो?
उता लेजेन्डले भनेको कुरा मिलिरहेछ, केटिएमले भनेको कुरा मिलिरहेछ। समस्या समाधानतिर पो जाने हो, जबरजस्ती गर्ने हो त यहाँ बोर्डमा बसेर। अनि भर्खर कन्ट्रोभर्सी सुरु हुन्छ त फेरि। मिल्ने कुरा गर क्या।
होइन, के मैले भनेको गलत हो र?
अहिलेलाई प्राइभेट गरौँ, तिमीले भनेको कुरा गलत हो। डिलिट हुनैपर्छ भन्ने कुरा हुँदैन क्या।
यस्तो हो क्या, तिमीले भनेको कुरा गलत होइन, तर
डिलिट कसैले गर्दैन।
दुईपट्टिबाट डिलिट हुनुपर्छ भने त्यो गलत हो र त्यो?
भन्नुपर्छ माहौल त बनिरहेछ नि त।
अहिले स्टेप बाई स्टेप जाने, प्राइभेट मात्रै गर्ने कुरा भएको छ क्या।
गलत होइन दाइ, मेरो एकदम ध्यान दिएर सुन्नु है, मेरो एकदमै ध्यान दिएर सुन्नु है। गलत त्यो कुराहरू डिलिट गर्नुपर्छ भन्ने कुराहरू गलत होइन कि, तर त्यो कुराहरू सम्भव छैन कि कसैले पनि डिलिट गर्दैन कि, इभन मैले पनि डिलिट गर्दैन, मैले पनि डिलिट गरेको छैन
जेबी बोरा यार कुरा बुझ न यार, के घन्टा कुरा बुझ्ने मुलाहरू सालाहरू, के कुरा बुझ्ने हो? डिलिट दुईपट्टि डिलिट गर्दा के हुन्छ अनि?
होइन। होइन यता cool down cool down cool down cool down JP दाइ,
म नसम्झाउ माचिनीहरू।
यता सुन्नु, तपाईँ चुप लगाएर बस्नु एकछिन, यता सुन्नु है। यो कुराहरू कस्तो हुन्छ भन्दाखेरि यो डिलिट गर भनेर डिलिट हुँदै हुँदैन कि, मैले पनि गर्दैन कि, तपाईँले पनि गर्दैन, अर्को मान्छेले पनि गर्दैन होइन। तर कमसेकम हामी प्राइभेट गरेर देखाएर सब भिडियोहरू हटाएर त्यति चाहिँ हामी अगाडि सक्षम भएर चाहिँ हामी दुईतर्फबाट चाहिँ प्राइभेट गरेर चाहिँ आइडी चाहिँ त्यो उसमा चाहिँ नगरेर देखाउँ न त है, गाली नगर्नु न तपाईँ।
एउटा कुरा भन्छु है, लेजेन्ड ब्रदर अनि जेबी ब्रदर है, टिकटकमा नि कसैले यहाँ बोर्ड खोलेर यो डिलिट गर ऊ डिलिट गर भनेर रोकेर रोकिँदैन क्या। त्यो मान्छेको मानसिकतामा हुन्छ क्या त्यो कुरा, होइन? त्यो भएर यहाँ टिकटकमा आएर हल्ला गरेर कामै छैन क्या। रियलिटीमा जानुहोस् होइन, मान्छे कुन कुन तरिकाले आएको छ, कुन तरिकाले टिकटकमा त्यो भिडियोहरू हाल्छ, त्यो कुरामा सोच्नु न यार। जेबी दाईले भन्नुहुन्छ के अरे आइजेको सपोर्टमा यताउति, त्यो होइन दाइ यार। उनीहरू मान्छे त्यही मानसिकताले आएको छ, उनीहरूले जति हल्ला गरे पनि रोक्दैन क्या। यहाँ टिकटकमा हल्ला गरेर कामै छैन क्या दाइ, होइन? त्यही भएर त्यो तपाईँले यहाँ आएर यो मिला मतो के के भन्छ, त्यो पहिला हाम्रो जमाना हुन्थ्यो नि त नेपालमा, मिले मतो गर्ने, त्यो कुराले अर्थै छैन क्या टिकटकमा।
अनि अर्थ छैन भने यस्तै छोडिदिनु त ब्रदर, अनि यस्तै खुल्लम खुल्ला छोडिदिनु त।
अनि त्यही त, अनि के भएको छैन र माहौल?
छोडिदिनु न तपाईँले, इग्नोर गर्नु न यार, इग्नोर
ए
कसरी इग्नोर?
गर्नु।
मेरो बहिनीको उठेको छ, मेरो दिदीको उठेको छ, मैले कसरी इग्नोर
माहौल राम्रो भएको छैन र?
मेरो पनि हालेको त अनि मेरो बुढीको मस
गर्न सक्छु? तपाईँ इग्नोर गर्नु, मैले इग्नोर गर्न सक्दैन नि त ब्रदर, तपाईँले इग्नोर मैले गर्न सक्दैन नि त, मैले गर्न सक्छु, केटीहरूले गर्न सक्छ, तपाईँले गर्न सक्छ, मैले गर्न सक्दैन नि त।
अनि हल्ला गरेर के काम त हो? त्यो हल्ला गरेर कामै छैन क्या यहाँ, होइन? हल्ला गरेर कामै छैन, हामी काम हुनुपर्छ होइन ब्रदर।
मैले गर्न सक्दैन, मैले गर्न सक्दैन, तपाईँले गर्न सक्छ भनेर हुन्छ त?
हाईमा हुनुहुन्छ थाहा छ मलाई होइन, तर काम हुनुपर्छ, सिक्नुपर्छ क्या हामी।
काम भएको छ त ब्रदर, किन भएको छैन र काम भनेको क्या?
काम भरे एकदम कुल डाउन भएर यो कामहरू गरेको हो नि त ब्रदर।
9-10 महिना लाग्थ्यो बिग्रेन, 2-3 हप्तामा।
हाई त होइन, हाई त कति हुन्छ हुन्छ कि हाई भनेको फ्लाइ हाई हुन्छ के।
म पनि छु यार, म मेरो पनि मेरो फ्यामिलीको भिडियो पनि हालेको छ होइन। त म त काम खै मैले केही न ब्रोड खोलेर केही गरिरहेको छु होइन।
भिडियोहरू फर्युमा देखिने भएन, भिडियोहरू आइडीबाट सो हुनु भएन, सकियो नि त। त्यति भयो, त्यति खोजेको त हामीले। यहाँ यो गर्नु पर्यो त्यो
होइन, हामीले यहाँ डिस्कस गऱ्यो भने झन् यिनीहरू त्यो भिडियो हाल्ने मान्छेहरू हुन्छ नि, उनीहरू झन् मोटिभेट हुन्छ क्या।
ल ल, म लाइभ म एन्ड गरिदिन्छु बरु होइन। के के गर्ने इनबक्स
जेबी
होइन, नगर्नु
मात्र
ब्रदर
नगर्नु नगर्नु
ल,
होइन, प्लिज दाइ होइन, यस्तो कुराहरूको
नगर्नु।
इनबक्स मात्र आएर ल।
छलफल चाहिँ नगर्नु होला, किनभने यिनीहरू त्यही हिसाबले आएको हुन्छ क्या दाइ होइन।
कस्तो यिनीहरू भन्ने कसलाई भन्न खोज्नुभएको तपाईँले?
त्यही भएर
ए ब्रदर, के भन्न खोजेको क्या तपाईँले?
जसले त्यो भिडियोहरू त्यो हालिरहेको हुन्छ नि, फ्यामिलीको भिडियोहरू यताउति गरेर हालिरहेको हुन्छ नि, यिनीहरू चाहिँ त्यही मानसिकताले आएको हुन्छ।
तपाईँ माहौल राम्रो
हामीले जति छलफल गऱ्यो उनीहरू झन् मोटिभेट हुन्छ।
कस्तो मानसिक? यहाँ त कस्तो मानसिक? यहाँ त।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।